देखि नै प्रार्थना गरेँ है। अब वचन प्रभुलाई माग्यो होइन, यो पो हो कि त्यो पो हो कि जस्तै गर्दा गर्दै गर्दा गर्दै है त्यत्तिकै नै छ भनेर अब के देखाउनुहुन्छ त्यसबाट हामी हेर्छौँ। एउटा पदलाई पहिला पढिराखौँ। हेर्नुहोस् त, पहिला कोरिन्थीमै 11 अध्यायको 23 पदलाई मात्रै पहिला पढौँ, त्यहाँदेखि हामी के प्रभुले देखाउनुहुन्छ हामी हेर्छौँ। ल, थोरै समय, 12:30 भइगयो, 15-20 मिनट। पाउनुभयो होला, सबैले खोल्नुहोस्। पहिला कोरिन्थी 11:23। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, मैले तिमीहरूलाई सुम्पिई पनि दिएँ, भन्नुभयो र दिनुभयो। हामी सानो प्रार्थना गर्छौँ। हाम्रो स्वर्गीय पृथ्वीको मालिक प्रभु परमेश्वर पिता, महान प्रभुको चरणमा प्रभुले आजको दिनलाई तपाईँको दिनलाई तपाईँ प्रभुले आज सबैलाई स्वस्थ राख्नुभयो। सबै घरमा प्रभुले भला गर्नुभएको कारणको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु चरणमा गएर प्रभुको गीत हामी भजन गायौँ। प्रार्थनासहित फेरि पनि आराधनाको समयमा प्रभुको वचन फेरि आराधनाको लागि धन्यवाद चढाउनु सबै साथ तपाईँको धन्यवाद चढाउँछौँ। तिमीहरूको पवित्र टेबलको वरिपरि रहनको लागि प्रभुले हेर्न पाइरहनु सिर्जनालाई आज उताबाट बाह्र आउनु कारणले गर्दा मात्रै प्रभु कमजोर मान्छे, तर प्रभु जान्नुहुन्छ उहाँहरूलाई प्रभु जान्नुहुन्छ। सबै कुराहरू प्रभुले मद्दत होस्, प्रभुले जान्नुहोस्। वचनले अग्रतापूर्वक प्रभुको नयनमा स्वयं प्रभु नै आज वचन आशिष गर्नुभयो। मत्ती 11:30, लुका 12:12 कुराहरू पनि तिमीहरू बोल्नेहरूमा उन्नति नभएर दोष गर्नुहुन्छ। यहाँ उभिएर चाहिँ मात्रै गर्दा हुँदैन, दिनुभएको कुरालाई लिएर हामी बढौँ। उहाँको सामर्थ्य आत्मा माध्यममा दोकानको है चरित्रहरू मूर्तिहरू थोरै समय सेवामा आशिष चाहँदै
आमेन।
र म चाहिँ अहिले के छ भने नि, अलिकति हामी त्यो अब त्यस्तै कमजोर भएको कारणले गर्दा पढाइ लेखाइ छैन। अन्त भाइहरू अहिले है सबैले पालो दिइरहनु भएको छ हामीलाई है। यसरी शनिबारको सेवा पनि है हामी यसरी आज उहाँहरू भएको कारणले गर्दा उहाँहरूलाई नै लगाउँछौँ कतिपय है प्रार्थनासहित र भइरहेको थियो। फेरि अचानक यस्तो भयो है, अब के भन्नु, त्यसले गर्दा चाहिँ केही छैन है। प्रभुको वचन हो, हामीले एउटा के भने एउटा रीतिथिति होइन है, दस्तुरी होइन यो है, एउटा दस्तुरी होइन। किनभने संसारमा पो है एउटा दस्तुरी है, एउटा सबै कुराहरूको रीतिथिति हुन्छ, गर्नै पर्छ भन्ने कुराहरू। हाम्रोमा यो होइन, हामी त दिन प्रतिदिन यो लिएर है प्रभुमा बढ्दै जाने है, हाम्रो आत्मिक उन्नति हामीले गर्दै जाने कुराहरू हो यो लिएर चाहिँ है। कतिपय कमजोर हामी दुर्बल छौँ, तर पनि हामी है मेसबाट लिएर चाहिँ हामी एउटा पक्का मान्छे बनिँदै जानुपर्छ है। होइन, यहाँ टाइटसले कस्तो मजाको स्तुति बनाएको छ हेर्नुहोस् त। यो हामी गायौँ हिजो पनि यो 10 नम्बरमा यहाँ लास्टको खण्ड गाउनुहोस् त। मलाई यो साह्रै मनमा लागेको कुरा, आखिरी भर्स मात्रै हो त। हामीले कुन कुराहरू पाएका छौँ प्रभुबाट है, के सुम्पिनु भएको छ पावलले यहाँ भनिरहनु भएको थिएन अघि है, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, मैले तिमीहरूलाई सुम्पी पनि दिएँ है। गाउनुहोस् त दया गरिकन भाइहरू।
यसैले जे छ हामीमा बलियो गरी पक्रिनु छ, आउने दिनका लागि असल जगको जोहो गर्नु छ।
यसैले जे छ हामीमा बलियो गरी पक्रिनु छ, आउने दिनका लागि असल जगको जोहो गर्नु छ। ख्रीष्टको पसिना बगाउँदै साँचो चेला बन्नु छ। उनको महिमित अगुवाईको बाटो हेर्दै जिउनु छ। पुरानो बाटो नत्यागौँ है, खाँटी शिक्षाको साँचो यो ख्रीष्ट हुन् आधार यस जगको पहिचान हो, सत्य बाटोको नौलो मतले नमर्नु यसलाई, परमेश्वरले पुर्खाहरूलाई दिएको स्वर्गीय दर्शन हो। परमेश्वरले पुर्खाहरूलाई दिएको स्वर्गीय दर्शन हो।
कस्तो मजाको छ है स्तुति है। त्यसैले हामीमा जे छ बलियो पक्रिराख्नु, यो खेला चाहिँ होइन, मेस है, एउटा उयो होइन, रीतिथिति है। आउनेवाला दिनको लागि हामी बनिएर देखाउनुपर्छ मण्डलीमा पिँढीहरू, यो आउने पिँढीहरूलाई क्या त है, देखाउनु पर्यो कुन प्रकारले हुन्छ। आत्मिक क्षेत्रमा बढाउने हुर्काउने तपाईँ हाम्रो काम हो है। प्रेमको चिनो हो यो एउटा प्रेम, यो लिएर चाहिँ है हाम्रोमा अस्ति शुक्रबारको दिन पनि हामी यहाँ प्रभु सेवकबाट सुन्दै थियौँ है, हाम्रोमा भित्री भित्री कस्तो छ है हाम्रो जीवन, कपट डाहा भन्ने कुराहरू अस्ति गर्नुहुँदै थियो। डेन्जर अरे क्या त, त्यो त नदेखिने है। हामी सेवा गरिरहेका छौँ है, कुन प्रकारले गरे, एउटा निस्वार्थ प्रकारले है, केही पनि नराखिकन कसैलाई पनि है, यस्तो प्रकारको सेवा हुनुपर्छ हाम्रो बिचमा। यो सङ्गति जुन पनि छ है, यसलाई लिएर है हामी सधैँ आज प्रभुमा कसरी बढ्ने हाम्रो आत्मिक जीवन होइन। अन्त त्यो समयमा पनि त्यो कुरा मलाई साह्रै लाग्छ है, प्रेरितमा पाउँछौँ त्यहाँनिर होइन। त्यहाँ हेर्नुहोस् त त्यो समयका विश्वासीहरू होइन कस्ता थिए, पढ्नुहोस् त 2 अध्यायमा है। त्यति घडी त्यो कुराहरू पाउँछौँ यहाँनिर, साह्रो मजाको कुरा छ त्यहाँ, हो कि होइन लु भन्नुहोस् त यहाँ है। यहाँनिर पढिदिनुहोस् 41-42
तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए अनि तिनै दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
लागिरहनु पर्ने कुराहरू है, यो चाहिँ लागिरहनु पर्ने कुराहरू हेर्नुहोस् त। जतिले उहाँलाई आनन्दसँग ग्रहण गरे, हामीले कसैको करकाप होइन, कसैको उयोले होइन है, हामीले आनन्द साथ हामीलाई है प्रभुलाई पायौँ, विश्वास गऱ्यौँ है। अब दिन प्रतिदिन है हामी त्यसमा चाहिँ के गर्नु लागिरहनु पर्ने कुराहरू है, नभए शैतानले हामीलाई के गर्छ भन्नुहोस् त होइन। यस कारणले गर्दाखेरि है लागिरहन्थे है। त्यहाँ हाम्रो सङ्गति सेवा त्यो देखेर यहाँ तल पढ्नुहोस् त 43 पदलाई।
अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मको काम र चिन्हहरू गरिए।
त्यो हेर्नुहोस् त त्यहाँ कति मजाको कुराहरू पाउँछौँ त्यहाँनिर होइन। हरेक मान्छेलाई डर भयो। रङ्गली बजार आज है हल्लिनु पर्ने हो तपाईँ र मेरो सङ्गति सेवा गराई हाम्रो प्रेम है, हाम्रो एकता देखेर क्या त है। त्यस कारण हल्लिनु पर्ने तल्लो बजारहरू सबै, तर खै उल्टा हामी हल्लिरहेको हुन्छौँ है, त्यस्तो पो छ त। त्यस कारणले गर्दाखेरि हामी होसियारी है, होसियारी भनिहाल्यो, एउटा रीतिथिति केही पनि होइन यो है।
प्रभुको सेवकहरूले वचन दिइरहेका यो हप्तै पछि है, हामीले सुनिरहेका हौँ, तर त्यस अनुसार छौँ कि छैनौँ? पहिलो कोरिन्थी 28 अध्याय 27 28 भन्छ नि है, मानिसले आफैले आफैलाई जाँचोस् है। हामीले आफै हामीलाई चुन्ने छान्ने प्रभुले त्यो समय दिनुभएको छ, त्यो टाइमहरू सबै दिनुभएको छ। हामीले चुन्ने छान्ने, हामी असल चुन्ने कि खराब है, कुन बाटोमा हिँड्ने। दानियल अङ्कलले भन्नुहुन्थ्यो नि है, के भन्नुहुन्थ्यो भन्नुहोस् त? राम्रो भएर हिँड्नु पनि मेरै हातमा हो, थाङ्ने भएर नालीमा सुत्नु पनि मेरै हातमा हो। त्यो कुरा कहिले पनि भुल्दिनँ म, हाम्रो अङ्कल दानियलले भन्नुहुन्थ्यो। त्यस कारण तपाईँले म राम्रो भएर सच्चा मान्छे भएर प्रभुमा जिउनुपर्छ। राजाओंका राजा प्रभुहरूका प्रभुको मेच।